यिर्मया 29:11। धेरैचोटि मैले तपाईँहरूलाई भनेको कुरो यो हो। परमप्रभु भन्नुहुन्छ, तिमीहरूको निम्ति मसित भएका मेरा योजनाहरू म जान्दछु, ती तिमीहरूको भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन। एउटा भविष्य अनि एउटा आशा दिनलाई हो। परमप्रभु भन्नुहुन्छ, मसित भएका तिमीहरूको निम्ति मसित भएका मेरा योजनाहरू, हेर्नुहोस् त, तिमीहरूको निम्ति मसित भएका मेरा योजनाहरू म जान्दछु। परमेश्वर भन्नुहुन्छ, मलाई थाहा छ तिमीहरूको निम्ति मैले के योजना तयार गरेको छु। बेग्ला बेग्लै मानिसहरू हौ तिमीहरू, तिमीहरूको सबै चालचलन चरित्र स्वभाव बेग्लै छ, तिमीहरूको व्यक्तित्व बेग्लै हो, बेग्ला बेग्लै तरिका मानिसहरू हौ तिमीहरू। र पनि तिमीहरू एक एकलाई जतिजना तिमीहरू मेरा छोराछोरी हौ, तिमीहरूको निम्ति मसित योजना छ, असल असल योजना, बुराइको निम्ति होइन, तिमीहरूको भलाइको निम्ति। तिमीहरूलाई एउटा म भविष्य दिन चाहन्छु, तिमीहरूलाई एउटा आशा दिन चाहन्छु म। परमप्रभु भन्नुहुन्छ, मेरो एक एक छोराछोरीको लागि मेरो योजना छ। तर यी योजनाहरू चाहिँ तब पुरा हुन्छ जब हामी परमप्रभुको योजनामा हिँड्छौँ। हिँड्ने कुरो, परमप्रभुको योजनामा हामी हिँड्ने कुरो। अनि जसै हामी परमप्रभुको योजनामा हामी हिँड्छौँ, उहाँको सङ्गतिमा हामी हिँड्छौँ। उहाँले हामीलाई उहाँसँग सङ्गति गर्नु भनेको के हो? सिकाउँदै लानुहुन्छ, सिकाउँदै लानुहुन्छ। अघि जुन ठाउँमा थियौँ त्यही ठाउँमा रहिरहँदैनौँ, त्यहाँभन्दा धेरै अघि बढेर गएका हुन्छौँ हामीहरू। अनि जति अघि बढ्दै जान्छौँ उहाँको योजनामा, हाम्रो भलाइको निम्ति, बुराइको निम्ति होइन, हाम्रो भलाइको निम्ति एउटा भविष्य अनि एउटा आशा दिनलाई परमेश्वरले बनाउनु भएको परमेश्वरका योजना अनुसार जब तपाईँ म हिँड्न लाग्छौँ प्रियहरू हो, हाम्रो जीवनमा परमेश्वरको आशिष आउँछ।